धेरै धेरै धन्यवाद छ। यो एक प्रकारले पोलिटिकल अवेरनेस अभियान होइन, यसलाई त्यसरी नलिनुहोला। यो हामी नेपालीहरूको सामाजिक समस्याहरू हो र त्यसलाई अब हामी प्रत्येक महिनामा गर्दै जाने बाचा गरेका छौँ र त्यसैले यहाँ उपस्थित भएका छौँ। अब यति भन्दा भन्दै अब हाम्रो प्रोग्राम सुरु गर्नको लागि हाम्रो आइएनएसको अध्यक्षज्यू मिस्टर सुवन चौलागाईज्यूलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु र उहाँको स्थान ग्रहण गर्नु हुन अनुरोध गर्दछु। यति भन्दै म उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँको तर्फबाट छोटो स्पिच हुँदैछ अब।
धन्यवाद एलसी। अब टाइम हाम्रो अलिकति जहिले पनि अभावै हुन्छ, त्यो कारणले अब धेरै लामो छैन, छोटो मात्रै हुन्छ। सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू साथीहरू र सम्पूर्ण उपस्थित साथीहरू, आज हामीले अन्तर्राष्ट्रिय नेपाली समाज आइएनएसले सोसियल एवेरनेसको कार्यक्रम गर्दैछ। यो प्रत्येक महिना चाहिँ हामीले प्रत्येक महिनाको अन्तिम हप्ता चाहिँ समाजमा भएका विभिन्न इस्युहरूमा चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम गर्छौँ र यो चाहिँ हामी पब्लिकमा गएर आफ्नो आफ्नो नेपाली, विशेष गरेर नेपाली कम्युनिटी ज्यादा भएको ठाउँमा चाहिँ गएर कार्यक्रम गर्ने हामीले यो अभियान सुरु गरेका छौँ। यो हाम्रो पहिलो अभियान हो। त्यसैले यहाँहरू सबैजना आएर हाम्रो कार्यक्रमलाई सपोर्ट गर्नुभएकोमा म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र छोटो रूपमा चाहिँ हाम्रो कार्यक्रम समापन हुने भएकोले म महेशजीलाई कार्यक्रम सञ्चालन गर्नको लागि फेरि अनुरोध गर्छु। धन्यवाद।
Thank you Suvan चौलागाईज्यू। अब आइएनएसको तर्फबाट हामीलाई सपोर्ट गर्ने हुने सपोर्टरहरूलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, जसमा इफोनीबाट कामना गिरीजी हुनुहुन्छ, भिएफएमबाट coordinator Yashoda Dhakal, woman coordinator, आइन्टाबाट mister Arun Kumar Thakur, Leo and हाम्रो आइएनएसको कोअर्डिनेटर मिस्टर क्षितिज भाइ एन्ड फिक्स भाइबाट युदिका कुँवर। त्यसै गरी thanks गर्न चाहन्छौँ हामी मिडिया पार्टनरहरूलाई also, MNTV Australia, Lukla TV, Sada Post, OS Nepal, Setopati, Nepali Patra, Nepali Times, Nepal News Australia and online Khabar. अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै यो एक प्रकारको अवेरनेस प्रोग्राम भएको हुनाले त्यसको बारेमा सानो जिज्ञासा राखिदिन हुनको लागि हामी वेस्टर्न अस्ट्रेलिया, वेस्टर्न सिडनी अस्ट्रेलियाको तर्फबाट वेस्टर्न युनिभर्सिटी अफ वेस्टर्न सिडनीको तर्फबाट स्टुडेन्ट रिप्रेजेन्ट गर्दै दिव्याज्यूलाई यहाँ आएर केही बोलिदिनु हुन अनुरोध गर्दछु। Thank you.
धन्यवाद। उपस्थित सम्पूर्ण साथीहरूमा नमस्ते। सर्वप्रथम त मलाई एकदम खुसी लागेको छ, किनकि हाम्रो नेपालीहरूको समुदायमा मेन्टल हेल्थ भनौँ, यो सम्बन्धी धेरै समस्याहरू भएर पनि हामी कतिपय स्थितिहरूमा खुल्नै सक्दैनौँ, किनकि हामी एउटा छुट्टै संस्कृतिमा बाँचेर हुर्केर छुट्टै खालको समाजमा हुर्केर आएकोले त्यो बारेमा हामी धेरै कुरा गर्न खुल्दैन पनि। तर पनि समस्या जति पनि छन् नेपालमै पनि छ, यहाँ पनि छ। यहाँ पनि अब समुदायमा हाम्रो सदस्यहरू अस्ट्रेलियामा नेपालबाट आउने विद्यार्थीकै भनौँ अथवा माइग्रेन्ट्सहरूकै सङ्ख्या एकदमै अत्याधिक बढिरहेको छ। त्यसैले यो समस्यालाई कुनै न कुनै तरिकाले चाहिँ एड्रेस गर्नै पर्ने हुन्छ, कसै न कसैले गर्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको अस्ट्रेलियन गभर्मेन्ट यो कुरामा धेरै सकारात्मक पनि छ। धेरै कार्यक्रमहरू काउन्सिलदेखि लिएर गभर्मेन्टको आफ्नै प्लान्स एन्ड पोलिसिजमा पनि यो सम्बन्धी कार्यक्रमहरू हुन्छ, जसको जानकारी कतिपय स्थितिमा हामीलाई हुँदैन।
अब त्यहाँबाट पनि हामीले के कति कुराहरू लिन सक्छौँ भनेर यसरी कार्यक्रम सुरु गर्दाखेरि चाहिँ कतै न कतै हाम्रो समुदायमा सानो थोरै सङ्ख्यामा भए पनि अलिकति अवेरनेस आयो अथवा त्यो बारेमा जानकारी भयो भने सायद हाम्रो कम्युनिटीभित्र रहेर समस्या भोगिरहेका अथवा बोल्न नसक्ने, भन्न नसक्नेहरूलाई पक्कै सहयोग पुग्छ होला। र सानो स्केलमा अथवा भनौँ थोरै हामी थोरै सदस्यहरूको बिचमा सुरु भएर पनि यो कार्यक्रमले, यो अभियानले चाहिँ पक्कै पनि सफलता एउटा स्टेजसम्म पुग्न सक्छ। र यसलाई अझ विस्तृत बनाऊ, सबैजनाले यसमा आफूले जानेको जति कुरा, आफूलाई थाहा भएको जानकारीहरू आफूसँगको साथीहरू, आफ्नो परिवार अथवा सबैमा सेयर गरौँ। मानसिक समस्या अथवा मेन्टल हेल्थ भनेको यो जसलाई जतिखेर पनि हुनसक्छ, यो एकदम समस्या मात्र भएको मान्छेलाई हुने होइन रहेछ। यसमा धेरै थरीको समस्याहरू, धेरै थरीको चाहिँ मेडिकल प्रब्लम्सहरू हुँदो रहेछ भन्ने कुरा म आफूलाई पनि धेरै कुरा थाहा थिएन। यहाँ आइसकेपछि अलिअलि अब आफ्नो सब्जेक्टबाट पनि थाहा भयो र त्यही हो। र यसमा एकदम खुसी लागेको पनि छ, तर चुनौतीहरू छ, किनकि हामीहरूमा एउटा समय चाहिँ मिलाउन नसक्ने र यति कार्यक्रमहरूलाई त्यति अलिकति इग्नोर पनि गर्ने त्यस्तो खालको समस्या छ। तर हामीले कति फाइदा लिन सक्छौँ गभर्मेन्टबाट, यहाँ बसेर हामीले गरेको योगदानको सट्टा हामीले आफूले चाहिँ कति लिन सक्छौँ भन्ने कुराको जानकारी लिन सक्यो भने चाहिँ सायद धेरै राम्रो हुनसक्छ। र यो म्यासेजलाई, यो सन्देशलाई धेरैभन्दा धेरै साथीहरूको माझ पुर्याउँ। र वेस्टर्न सिडनी युनिभर्सिटीको हाम्रो एउटा सानो क्लब छ, हामीले लास्ट इयरबाट स्टार्ट गरेको, त्यो क्लबको साथीहरूमा चाहिँ म पक्कै पनि यो म्यासेज एकदम राम्रोसँग पुर्याउनेछु र आगामी दिनबाट साथीहरू पनि अलिकति धेरै उपस्थितिको लागि म साथीहरूलाई पनि अनुरोध पक्कै गर्नेछु। यसले निरन्तरता पाओस्, शुभकामना पनि छ र हाम्रो साथ रहनेछ। धेरै धेरै धन्यवाद।
Thank you Divyaji for तपाईँको एकदमै राम्रो विचार र सुझावको लागि। जसले डेफिनेटली हाम्रो यसलाई मोटिभेसन गर्छ होला र जुन कुरा गर्नको स्टप गराउनु प्रयास गर्छ होला। अब हाम्रो महासचिवज्यू तीर्थराज कार्कीज्यूलाई यहाँ आउन म अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते अनि धन्यवाद महेश भट्टराईज्यू। अन्तर्राष्ट्रिय नेपाली समाजले आयोजना गरेको यस कार्यक्रममा चाहिँ आफ्नो अमूल्य समयलाई चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय चाहिँ हामीले यहाँ दिएर चाहिँ हजुरहरूको उपस्थिति हुनुभएकोमा तपाईँहरूलाई म विशेष रूपले त्यसलाई धन्यवाद पनि दिन चाहन्छु। साथै आफ्नो चाहिँ अभिवादन पनि प्रकट गर्न चाहन्छु। विशेष त अहिले जुन हामीले चाहिँ हाम्रो जुन अहिले अवेरनेस घुम्ती अवेरनेस कार्यक्रम हामीले यहाँ अहिले आयोजना गरिरहेको छौँ, यो कार्यक्रम चाहिँ हरेक महिना चाहिँ आज घुम्ती टोली चाहिँ यहाँ अस्ट्रेलियाको सिडनीको हरेक अरू सबबहरूमा पनि हामीले मन्थली बेसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पुर्याउँदै जानेछौँ। आजको हाम्रो विषय रहेको छ से यस टु लाइफ। मैले पनि त्यो से यस टु लाइफ चाहिँ किन भन्न खोजेको भने रिसेन्टली चाहिँ मसँग मेरो आफ्नै पनि व्यक्तिगत रूपमा चाहिँ मेरो आफ्नै घरमा पनि एउटा सानो घटना घटेको थियो। त्यसको चाहिँ कस्तो भने एउटा 12-13 वर्षको बच्चाले चाहिँ पारिवारिक प्रेसर अथवा त्यहाँको एउटा दमकमा, नेपालको दमकमा भएको घटना हो, जुन घटनामा चाहिँ एउटा 13 वर्षको बच्चाले चाहिँ आफ्नो एउटा करातेको आफ्नो बेल्टले चाहिँ उसले चाहिँ भन्न घाँटीमा बाँडेर चाहिँ उसले सुसाइड गर्यो। भन्ने खोजेको त्यो के भन्न खोजेको भने हामीले चाहिँ जुन सुसाइड नो सुसाइड नो सुसाइड भन्दै गइरहेका छौँ, वास्तवमा यसले गर्दाखेरि हामी सुसाइड भन्ने चिज वस्तु जुन छ त्यो सुसाइडलाई त हामीले प्रमोट गर्न खोजिरहेका छैनौँ, अथवा त्यही गरी त्यो युथहरू जुन छन्, युवाहरू छन्, उनीहरूलाई चाहिँ त्यसको अब सुसाइड सुसाइड भन्ने नामले गर्दाखेरि त्यसको प्रभाव त परेको छैन भन्ने कुरामा हामीले अवेर पनि हुनुपर्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ से यस टु लाइफ भनेर यो क्याम्पेनलाई चाहिँ सकारात्मक रूपमा चाहिँ प्रयोगको रूपमा चाहिँ हामीले यो अभियानलाई अगाडि बढाउनेछौँ। र यस साथसाथै यो सँगसँगै अहिले अब भिजन फर मोटिभेसन र लियो एसिया हिमालयन्सको चाहिँ उनीहरूको चाहिँ उहाँहरू बिचमा चाहिँ यो सेम अनि प्लस हाम्रो रितन खड्का दाजुभाइ ग्रुप उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै उहाँहरूले चाहिँ यो अभियानलाई अझ बृहत रूपमा पनि लाँदै हुनुहुन्छ। हरेक महिना हरेक युनिभर्सिटीमा उहाँहरूले चाहिँ यो no suicide say yes to life भन्ने कार्यक्रमहरूलाई चाहिँ लिँदै जाँदै हुनुहुन्छ। आगामी दिनहरूमा यसरी नै हजुरहरूको चाहिँ समर्थन रहनेछ भन्ने आशा गर्दै चाहिँ हजुरहरूलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
Thank you सचिवज्यू पृथ्वीराज कार्कीजीलाई उहाँको छोटो स्पिचको बारेमा। अब म यहाँ निमन्त्रण गर्न चाहन्छु BFM women coordinator Yashoda ढकालज्यूलाई आफ्नो दुई चार शब्द बोलिदिनुको लागि।
सर्वप्रथम त उपस्थित सबैलाई मेरो नमस्कार। आज यो आइएनएसले अर्गनाइज गरेको मेन्टल हेल्थ अवेरनेस प्रोग्राममा चाहिँ उपस्थित हुन पाउँदा म भिएफएमको तर्फबाट चाहिँ सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो भिजन फर मोटिभेसन भनेको हामीले चाहिँ नेपाल यहाँ अस्ट्रेलियामा रहेको इन्टरनेसनल नेपालिज युथहरूको सोसाइटी हो, जसले चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सको उनीहरूको पोटेन्सियलिटीलाई चाहिँ प्रमोसन गर्नको लागि र साथै उनीहरूको ओभरअल ग्रोथको लागि चाहिँ हामीले डिफ्रेन्ट एक्टिभिटिजहरू गरेर उनीहरूलाई इम्पावरमेन्ट गर्ने गरेका छौँ। त्यस्तै हामीले चाहिँ हालै अब आउने दिनहरूमा चाहिँ लियो एन्ड लायन्स सिडनीसँग मिलेर mental health awareness campaign launch गर्दैछौँ र त्यस्तै र यसमा चाहिँ आइएनएसको फुल सपोर्ट रहन्छ भन्ने कुरा विश्वास राखेको छु। अनि त्यस्तै गरेर चाहिँ आइएनएसको यो प्रोग्रामलाई हामीले पनि फुल सपोर्ट गर्दछौँ भन्ने कुरा चाहिँ विश्वस्त गराउन चाहन्छौँ। र साथै जस्तै म आफू पनि एउटा मेन्टल हेल्थसँग रिलेटेड स्टुडेन्ट भएको कारणले गर्दाखेरि र मेन्टल हेल्थको प्रब्लम नेपालमा चाहिँ एउटा रिसर्चले भन्छ कि नेपालमा प्रत्येक तिनवटा घर छोडेर चौथो घरमा चाहिँ मेन्टल हेल्थसँग रिलेटेड मानिस भेटिन्छ होइन, जस्तै डिप्रेसन, एन्जाइटी। तर त्यो कुरालाई चाहिँ कसैले पनि एड्रेस गरिरहेको हुँदैन। र अस्ट्रेलिया आइसकेपछि त what is the importance of me, I कहाँ स्ट्यान्ड गर्छु र मेरो मेन्टल हेल्थसँग रिलेटेड प्रब्लमहरूलाई चाहिँ मैले एड्रेस गर्न कतिको जरुरी छ त for the healthy and happy life भन्ने कुरा चाहिँ मैले रियलाइज गरेको छु। र त्यस्तै सुसाइडको कुराहरू आयो, से नो टु सुसाइड भन्दा पनि like how to lead a happy and stress free life. र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अगाडिको करियरहरू प्लस आफ्नो पोटेन्सियलिटीहरूलाई चाहिँ कसरी एक्सप्लोर गर्न सक्छौँ त स्ट्रेस फ्री लाइफ लिड गरेर भन्ने कुरामा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। Thank you.
Thank you यशोदाजीलाई उहाँको सानो वक्तव्यको बारेमा। अब म यसै गरी अर्का हाम्रा आदरणीय दाजु अन्टाको तर्फबाट अरुण कुमार ठाकुरज्यूलाई केही शब्द बोलिदिनुको लागि यहाँ निमन्त्रण गर्न चाहन्छु।
धन्यवाद महेशजी। सबभन्दा पहिला मेरो र मेरो संस्थाको तर्फबाट नमस्कार यहाँ सबैलाई। उपस्थित आइएनएस अस्ट्रेलियाका सभापतिज्यू, साथै सम्पूर्ण पत्र पत्रिका, मिडिया लगायत सम्पूर्ण साथीहरू। अघिसम्म मैले पनि यो ब्यानरको अथवा लोगो हेर्दाखेरि से नो टु सुसाइड भन्दा पनि से यस टु लाइफ होइन, त्यो अलिकति अलिक पर्फेक्ट, बढी पर्फेक्ट क्या त्यो। जसले पनि सुसाइड भन्दाखेरि काहीँ न काहीँ नकारात्मक फिलिङ हुन आउँछ क्या दिमागमा, सुसाइड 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 भन्दा भन्दै के हो त आखिर त्यो पढ्नु भन्दा पनि यस टु लाइफ होइन, त्यो एकदम राम्रो हो होइन। Thank you, अलिकति त्यसले पनि भन्नुभयो होइन। र मेन्टल हेल्थ, सुसाइड अथवा विभिन्न हिंसा अहिंसाका घटनाहरू एउटा त्यो कुरा के हुनुपर्छ भने हामी यो कल्चरसँग, हाम्रो कल्चरसँग रिलेटेड कुराहरू पनि आउँछ कि यसमा। हाम्रो नेपालमा कल्चर के हो, यहाँ आएर कसरी कल्चर बस्यो, नेपालमा घटना कम हुन्छन्, यहाँ बढी हुन्थ्यो, पपुलेसन वाइज है रेसियो मैले भन्न खोजेको होइन, समग्रमा होइन, रेसियो भन्न खोजेको। नेपालमा अब करोडौँ जनसङ्ख्यामा 10 जना हुन्छ भने यहाँ लाखौँमा 10 जना हुनु त्यो धेरैको फरक तलमाथि हो होइन। त यो हुँदाखेरि हामीले एउटा के बुझ्नुपर्छ भने आफ्नो कल्चरलाई जहिले पनि बिर्सनु हुँदैन। हामी सँगै बस्छौँ, सँगै हुन्छ, सबै कुरो हुन्छ होइन, तर त्यहाँनिर काहीँ न काहीँ त फरक त छ नि, त्यो कुरा हामी बिर्सिनु हुँदैन त्यो घटनाहरू रोक्नको लागि। र यस्तो यो मेन्टल हेल्थको कुराहरू 10 सेकेन्डको कुरा हो। कसैले म सुसाइड गर्छु भन्दाखेरि ठ्याक्कै त्यो 10 सेकेन्डको कुरा हो, त्यो दिमागको उप त्यो के त्यो मेन्टल जुन हुन्छ नि भाइरस एक्टिभेट हुने, त्यो 10 सेकेन्डको कुराहरू हुन्छ होइन। तपाईँ 10 सेकेन्ड उसलाई रोकिदिनु भने उसको ज्यान बच्न सक्छ है। त्यो ठ्याक्कै त्यो पिक आवरमा जुन हुन्छ नि त्यहाँनिर उसलाई ल ल हिँड सिनेमा हेर्न, हिँड अब के मोमो खान, ल केही भएन भने ल हिँड रक्सी खान होइन। त्यो पनि भयो भने त्यो उसको त्यो 10 सेकेन्डलाई तपाईँ मात्रै डाइभर्ट गरिदिन सक्नुभयो भने त्यसले उसको लाइफ बच्न सक्छ है। त्यस्तो घटनाहरू पनि छन्, उदाहरणहरू छ है। र यो मेन्टल हेल्थ कुराहरू जन्मिन्छ कहाँबाट होइन, जन्मिन्छ भनेको कहाँबाट? द्वन्द्व क्या, त्यो दाइ भाइमा द्वन्द्व, अब वाइफ हस्बेन्डमा द्वन्द्व, गर्लफ्रेन्ड बोयफ्रेन्डमा द्वन्द्व होइन, द्वन्द्व होइन। त्यो द्वन्द्व आखिर हुन्छ के? एकचोटि तपाईँहरूलाई कतिलाई याद होला, हामी 4-5 क्लासमा पढ्ने बेलामा एउटा नेपाली विषयमा च्याप्टर थियो झगडाको औषधि भने होइन, झगडाको औषधि होइन। के भने अब केही भयो भने ल ठिक छ, केही होइन, एक बोतल के अरे एक घुट्का पानी, एक घुट पानी मुखमा हाल, त पनि हाल म पनि हाल्छु, अनि बोल्नै नपाउने भएपछि के को झगडा, झगडा त्यही सकेको भने होइन। त्यो पनि होइन, त्यो हुनुपर्छ, त्यो चाहिँ व्यवहारिकसँग जोडेको कुराहरू होइन। र हामीले कहीँ यस्तो केही घटनाहरू पनि अलिकति हुन्छ नि, काहीँ न काहीँ मलाई थाहा नहोला, तपाईँलाई थाहा नहोला, अरू कसैले थाहा भइरहेको हुन्छ कि फलानाको वाइफ हस्बेन्ड अथवा साथी साथी अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डमा अलिकति उ छ भने तुरन्त हामीले त्यसलाई रिकगनाइज गर्ने कोसिस गरौँ। ठिक छ, मैले गर्न सक्दिनँ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नु, उहाँले गर्न सक्नु, कुनै न कुनै लिङ्कबाट त्यो हामी मिलाउन सकिन्छ। तपाईँ त्यो अस्ति न्युकासलको घटना होइन, अब कतिलाई थाहा होला होइन, त्यसको पनि त्यो अचम्म के त्यो घटनाको ऊ हेर्दाखेरि अचम्म त्यो घटना कस्तो देखिन्छ भने पैसा धेरै कमाएँ, अब पैसा गर्ने के त, पैसा छ मसँग, अब छ ब्याङ्कमै, अब मिलियन्स अफ डलर छ, तर त्यसलाई खर्च कहाँ गर्ने, इन्ड अफ डे हामी त्यो पैसा लिएर के गर्ने त? अनि त्यसमा त्यो के भएर त्यो सोसाइटीको घटना घटेको थियो अरे होइन। त्यसलाई अब म्यानेज गर्नु त्यो ठुलो कुरो होइन। पैसा के केही छैन भने ल च्यारिटी गरौँ न, कति सजिलो कुरा, के केही छैन भने च्यारिटी गरौँ न हामी होइन। च्यारिटी हुन्छ, मलाई एकदम च्यारिटी गर्न इन्जोय हुन्छ होइन। च्यारिटी गर्न पायो भने म एकदम भित्रबाट ह्याप्पी हुन्छु। त्यस्तै त्यो कुरा कसैले गएर कन्भिन्स मात्रै गरिदिन पाएको भए ठिक छ, पैसा छैन च्यारिटी गर न, त्यति मात्रै भनेको उसको लाइफ सेभ हुन सक्थ्यो होला। मैले एउटा उदाहरणको लागि मात्रै भन्न खोजेको होइन। त्यस्तो खास गरेर यस्तो कुराहरूमा हाम्रो मिडियाका साथीहरू छन्, उहाँहरूले अलिकति हाइलाइटेड रूपमा यसलाई गर्न सक्यो भने, त्यसलाई राम्ररी त्यो चलाउन सक्यो भने होइन, त्यसले धेरै असर पार्न सक्छ यस्ता यस्ता कार्यक्रमले। र यो कार्यक्रम यसरी घुम्ती टोली मलाई लाग्छ पहिलोपल्ट हो। अब यसरी अब त्यो बजेट खाने यस्ता कार्यक्रम त धेरै भइरहेछ। कोही कोही भन्छन् म मेन्टलकै डक्टर हो, यस्तो कार्यक्रम गर्छु, यस्तो कार्यक्रम गर्छु, धेरै कार्यक्रम भएका छन्। तर यसरी घुम्ती टोली, अब घुम्ती शिविर भनौँ न, एउटा शिविर, त्यो टोली भनेको पहिलो आइएनएसलाई गरेको thank you very much है त्यो आइएनएस अस्ट्रेलियालाई होइन। र आशा गरौँ उहाँको कार्यक्रम पनि छ प्रत्येक सहरमा जहाँ नेपालीको सङ्ख्या घनत्व बढी छ त्यो ठाउँमा गर्दै जाउँ र पक्कै पनि त्यसमा एन्टाले पूर्ण सहयोग गर्नेछ म विश्वास गराउन चाहन्छु। र सकेसम्म अब कहाँ छ त्यो पहिलाको रिकगनाइज गर्नु सक्नु पऱ्यो। अबन उता कोगरा रकडेल होइन, कहाँ कहाँ अलिकति बढी जनसङ्ख्या घनत्व कहाँ छ नेपाली पपुलेसनहरूको होइन। त्यसमा पनि खास हामीले यो अलिकति अब सबैलाई भन्नुभन्दा पनि स्पेसल यङ जेनेरेसनलाई अलिक बढी टार्गेट गर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो गरौँ अनि राम्रो हुन्छ। अब अलिकति टाइम लाग्न सक्छ तर यसको रिजल्ट भनेको पक्कै पनि राम्रो हुन्छ आशा गरौँ होइन। यति भन्दै म आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो अरुण कुमार दाजुलाई उहाँको सानो वक्तव्यको लागि। अब म यहाँ आमन्त्रण गर्न चाहन्छु लियो र हाम्रो कोअर्डिनेटर भाइ क्षितिज भाइलाई यहाँ आइरहनुको लागि अनुरोध गर्दछु।
पहिला हाँसेरै सुरु गरौँ होइन, मेन्टल हेल्थ अवेरनेस प्रोग्राम। सर्वप्रथम सबैलाई नमस्कार। यहाँ आसिनमा आबद्ध सम्पूर्ण मेरो साथीभाइ अनि मेरो सबै मित्रहरूलाई। अब अस्ट्रेलियामा हुँदै गरेको घटनाहरूलाई लिएर चाहिँ अब एउटा सानो कार्यक्रम गर्ने तयारीमा म आफै पनि यस संस्थाको युथ कोअर्डिनेटरमा छु र लियो क्लबको चार्टर प्रेसिडेन्टमा पनि छु। अब संस्था के कसो भन्ने कुरो ठुलो कुरो होइन, हाम्रो काम चाहिँ के हो भन्ने कुरोले बढी महत्त्व राख्छ। र अब यो बेसिक निड्स अफ लाइफमा चाहिँ जिउँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको आवागमन धेरै नै छ र समस्या एउटै कुराले बनाइरहेको छ, त्यो भनेको एक्सपेक्टेसन धेरै, रियालिटीमा चाहिँ क्ल्यास भएको, टु बी अनेस्टली यही हो।
मान्छे जब लगेज बोकेर आउँछ, लगेजभन्दा ठुलो एक्सपेक्टेसन बोकेर आउँछ। अनि त्यो जब त्यो लगेज खोल्छ, त्यहाँ कपडा मात्रै देख्छ, ड्रिम चाहिँ केही पनि देख्दैन कि। अनि त्यसले गर्दाखेरि चाहिँ रियालिटी ठुलो हुन्छ। ठुलो सपना बोकेर छुट्टै यो गर्छु त्यो गर्छु, A plan B plan C plan बनाएर आउँछ, तर कुनै प्लानले कामै गर्दैन क्या। It's different छ क्या, जुन मैले पनि भोगेको 2015मा थिएँ र स्टिल भोगिरहेको छु। तर यति मात्रै सिक्दैछु कि प्रब्लमलाई चाहिँ कसरी मैले डिल गर्नुपर्छ भन्ने चाहिँ केही सिकेको छु म त्यो समस्याबाट। र लाइफमा के हुँदो रहेछ भने अल्फाबेटिकल अर्डर मैले साथीहरूसँग सेयर गरिरहेको थिएँ। मैले आफ्नै लाइफबाट चाहिँ एउटा अल्फाबेटिकल लेटरबाट चाहिँ मैले केही कुरा आफैले आफूलाई सिकेको छु क्या। मान्छे यो धरतीमा जति पनि जन्मिएको छ, फ्यु पिपल मात्रै चाहिँ हातमा काउन्ट गर्न मिलिरहेछ। किन भन्दाखेरि मेरो पर्सपेक्टिभमा चाहिँ बी टु डी हेऱ्यो भने बर्थ टु डेथ छ। मान्छे जन्मिन्छ, खान्छ, लाउँछ अनि मर्छ। तर बाँकी जसले त्यो सी शब्दलाई चाहिँ नोटिस गरिदिन्छ, that choice, जसले त्यो सी शब्दलाई चाहिँ नोटिस गरिदिन्छ त्यसले चाहिँ लाइफमा सक्सेस पाउँछ नि। We can count in the hand के, हातमा गन्न मिल्छ। अब त्यो सीलाई मात्रै हेरेर त भएन, सीलाई कसरी फोकस गर्ने त? लाइफमा दुईवटा कुरा ब्यारियर हुन्छ। चोइस शब्दलाई अगाडि बढाउनको लागि दुईवटा कुरा ब्यारियर हुन्छ। You can do it र I can do it भन्ने सबैभन्दा ठुलो ब्यारियर हो। त्यसले चाहिँ लाइफमा क्वेसन मार्क ल्याउँछ र यसलाई हामीले अगाडि बढाउनलाई चाहिँ if you can break the you can do it and I can do it, then you will see the impossible word as I am possible. तर जब सी भन्ने शब्दै देखिँदैन नि, that's normal. जन्म्यो, मर्यो, मेटेरियलिस्टिक वर्ल्ड, खायो, जन्म्यो, घर बनायो, बिहा गर्यो, that's it, सक्यो जिन्दगी। यति हो क्या। यो जिन्दगीमा जतिसुकै दौडधुप गरे पनि एउटै शब्दको लागि हो तपाईँ हामी भनेको, that's happy. खुसी कतिखेर हुने? म 4 वर्ष काम गरेर एउटा घरबार बनाएर या म इन्जिनियर डक्टर भएर पैसा कमाएर अब त्यसपछि म खुसी हुन थाल्ने। म अब 40 वर्षपछि खुसी हुन थाल्नु, अहिले चाहिँ म चिन्तामा बसिरह, that's not नि त होइन। जिन्दगी जिउने कला हामीमा छैन, तर शब्द खेलाउन चाहिँ धेरै आउँछ फेरि सबैलाई, यसरी बाँच्नुपर्छ, यसरी गर्नुपर्छ। तर यहीँ बोलिरहेको म पनि फेरि पीडित छु क्या आत्महत्याको कुरामा। फ्याक्ट कुरो गर्ने हो, रियलिस्टिक कुरामा त यही नै त हो नि। सबैजना आउँछौँ, एकअर्कालाई मनमा ठिक्क बनाएर सान्त्वना दिएर जान्छौँ, भित्र गएर यो समस्या कहिले जाला भनेर टाउको बनाएरै बस्ने सबैजना। तर त्यो भनेको के हो भने भित्रको कुरो जबसम्म बाहिर एक्सप्लोड हुँदैन नि, त्यही हो समस्या भनेको। जब कुरा मनमा गुम्सिन्छ, कुराले नै कुरा बढाएर एउटा समस्या बनाउँछ। समस्या भनेको कुनै पनि ठुलो कुरो होइन, एभ्री समस्या त्यो प्रब्लमको चाहिँ सोल्युसन छ। जबसम्म सोल्युसन पाइँदैन तबसम्म चाहिँ त्यो प्रब्लम हो होइन। अब मैले भन्न खोजेको कुरा के हो भने हामी जति पनि स्टुडेन्टहरू छौँ मिलेर जाउँ। यहाँ समस्या भनेको अहिले चाहिँ एउटा वेस्टर्न कल्चर र इस्टर्न कल्चरमा जुन सोच्ने तरिका र चल्ने तरिका मिलेको छैन, त्यसले चाहिँ अब हामी नेपालमा ड्याडमा पकेट मनी चाहियो, घुम्न पऱ्यो, यहाँ अब खानेदेखि बस्नेदेखि इच एन्ड एभ्री कुरामा चाहिँ रेस्पोन्सिबल हुन सिकाइरहेको छ कि टाइमले। जस्तो टाइमलाई बुझ्न सकिरहेको छैन कि हामीले। म्याच्युरिटी एजसँग होइन रहेछ, टाइमसँग हुँदो रहेछ कि म्याच्युरिटी भनेको। त्यो कुरा चाहिँ हामीले बुझ्न सकिरहेको छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले इच एन्ड एभ्री टाइममा चाहिँ क्वेसन मार्क देखाएको छ। र त्यो क्वेसन मार्क भनेको that's only expectation, not more than that क्या।